नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। नागढुङ्गा सुरुङ मार्गको ब्रेकथ्रुले नेपाल सुरुङ युगमा प्रवेश गरेको छ। बहुप्रतीक्षित सुरुङ मार्ग विभिन्न अवरोधका बीच ब्रेकथ्रु हुने विषयले आम नेपालीलाई खुसी दिलाएको छ। विकास निर्माणमा सुरुङको प्रयोग पहिले नै भए पनि यो स्तरको सुरुङ नागढुङ्गा नै पहिलो र प्रतीक्षित हो। नागढुङ्गा सुरुङ मार्गले दूरी छुट्याउने मात्रै नभएर यसले मुलुकको अवस्थितिलाई पनि उजागर गर्नेछ। सुरुङले आम रूपमा यात्रा अवधि र ट्राफिक जाम न्यूनीकरणमा समेत भूमिका खेल्ने अपेक्षा गरिएको छ। जटिल भूबनोटका कारण घुमाउरो सडक बनाउनु पर्ने मामलामा समेत सुरुङ मार्ग कोसेढुङ्गा साबित हुनेछ। सुरुङ मार्ग निर्माणको क्रमले नेपालीलाई समेत सुरुङ निर्माणको अनुभव दिलाउनेछ र सुरुङ प्रविधिबारे नेपाल जानकार हुनेछ। सबै हिसाबले यो सुरुङ मार्ग प्रतीक्षित थियो र रणनीतिक महत्त्वको थियो। सबै खाले अवरोध छिचोल्दै ब्रेकथ्रु भएको सुरुङ मार्गले यात्राको दूरी छुट्याए झैँ नेपालको भूबनोटको अवस्थितिलाई केन्द्रमा राख्दै नयाँ अध्यायको सुरुवात गर्ने युगको प्रारम्भ गर्नेछ। यात्राको दूरी घटेपछि सेवा लागत घट्ने र यसले समग्रमा नेपालको दैनिकी र जनजीवनमै ठूलो प्रभाव समेत राख्नेछ। मुलुक सुरुङ युगमा प्रवेश गरे पनि सरकारले यसको दिगोपना, उपयोग र गौरवको योजना बनाउनेमा ध्यान केन्द्रित गर्न भने जरुरी छ।
अब न्यूज 8 का हेडलाइन्स। बहुप्रतीक्षित नागढुङ्गा सुरुङ मार्गको औपचारिक रूपमै ब्रेकथ्रु, सुरुङ दस्तावेज बन्ने प्रधानमन्त्री प्रचण्डको भनाई, सवारी सञ्चालनमा आउनु भने अझै एक वर्ष लाग्ने।
आधुनिक सडक सञ्जाल विस्तार तथा निर्माण गर्ने सरकारको नीति रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु।
वामपन्थी एकताको चर्चा चलिरहेकै बेला सुदूरपश्चिमबाट सत्ता सङ्कटको सुरुवात, समीकरण विवाद चर्कियो, माधवको कदमपछि ओलीले लगाए अवसरवादीको आरोप।
सबै आन्तरिक रूपमा त त्यस्तै खालका छँदै थिए, तर हिजो बाहिर नै प्रकट भयो।
ठमेल स्थित छायाँ सेन्टर सरकारी जग्गामा बनेको सर्वोच्चको फैसलापछि तरङ्ग, सरकारी जग्गा हडप्नेहरूको भागाभाग, सुशासनको नारा दिने रासपाका नेता पाण्डे पनि संलग्न रहेको आरोप। मुगुको मुगुम कामारोङ 5 की 80 वर्षीय दलित महिलाले अझैसम्म पाइनन् नागरिकता, वृद्धसहित 6 जना नै सरकारी कागजपत्रविहीन, नेपाली भए पनि पहिचान नपाएको गुनासो। र इरानले इजरायलमा जवाफी आक्रमण गरेपछि मध्यपूर्वमा तनाव, इजरायलको पक्षमा अमेरिकाको चेतावनीले अशान्तिका शङ्का, इरानसहितका देशमा चिनिया लगानीका कारण पनि युद्ध चर्किन सक्ने डर। हामी निरन्तर न्युजमा छौँ। अनेक अवरोध र लामो समयको प्रतीक्षापछि नागढुङ्गा नौबिसे सडक मार्गको मुख्य सुरुङ मार्ग छिचोलिएको छ। जापानी र नेपाली हिन्दू परम्परा अनुसार सोमबार विशेष पूजा गर्दै नागढुङ्गा नौबिसे सुरुङ मार्गको ब्रेकथ्रु गरिएको हो। यो सुरुङ मार्ग नेपालको सवारी गुडाउन मिल्ने पहिलो सुरुङ मार्ग हो। पहाडै पहाड भएको नेपालमा सुरुङ मार्ग विकल्प हुन सक्छ। नागढुङ्गा नौबिसे सुरुङ मार्गको सफल परीक्षणसँगै यसले नेपाललाई सुरुङ युगमा प्रवेश गराएको छ। एक रिपोर्ट।
लामो समयको प्रतीक्षापछि अन्ततः नागढुङ्गा सुरुङ मार्गको ब्रेक थ्रु गरिएको छ। आज ब्रेक थ्रु भएसँगै सुरुङ खन्ने काम भने सकिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज मेन टनेलको ब्रेक थ्रु गरेसँगै अब सुरुङ मार्गको काम भने सम्पन्न भएको छ। यस सुरुङ मार्गको निर्माणसँगै अब यातायात सहज हुने विश्वास गरिएको छ भने अब समयको बचतसँगै इन्धनको पनि बचत हुनेछ र यात्रा सहज हुनेछ।
ब्रेकथ्रुसँगै धादिङ र काठमाडौँ दुवैतर्फबाट खनिएको सुरुङ एक आपसमा छिचोलिएको हो। धादिङको सिस्ने खोला र काठमाडौँको चन्द्रगिरी नगरपालिका 1मा रहेको टोटीपाखामा सुरुङ जोडिएको छ। सुरुङ मार्गको ब्रेकथ्रु भएर निर्माण सम्पन्न भए पश्चात नागढुङ्गा क्षेत्रमा हुने गरिएको ट्राफिक जाम, उकालो सडक र सुरक्षाका हिसाबले कायम रहेको जोखिम, वर्षायाममा हुने पहिरो लगायतका समस्या समाधान गर्ने अपेक्षा गरिएको छ। नेपालको भौगोलिक बनावटका आधारमा सुरुङ मार्ग निर्माणलाई प्राथमिकता दिनको लागि नागढुङ्गा सुरुङ मार्ग नेपाली माटो सुहाउँदो नयाँ दस्तावेज भएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल सुरुङ युगमा प्रवेश गरेको भन्दै खुसी व्यक्त गरे। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटबाट निजी क्षेत्रलाई उत्साहित बनाउने र नेपालमा ठूला पूर्वाधार विकासमा लगानी आकर्षित गराइने प्रतिबद्धता प्रधानमन्त्रीले गरेका छन्।
आगामी योजनामा राष्ट्रिय राजमार्गहरूमा सुरुङ मार्ग, फ्लाइओभर तथा अन्डरपास सहितको आधुनिक सडक सञ्जाल विस्तार तथा निर्माण गर्ने सरकारको नीति रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु।
गत वर्ष फागुनमै सुरुङ खनिसक्ने योजना थियो, तर स्थानीयले विभिन्न माग राखेर अवरोध गरेपछि केही समय थकिलिएको थियो। स्थानीयहरूले खानेपानी व्यवस्थापन लगायतको माग राख्दा निर्माण कार्य नै रोकिएको थियो। ती मागहरू पनि सम्बोधन हुने भएको छ। सुरुङ मार्ग निर्माणसँगै नागरिकको दैनिकी पनि सहज हुने अपेक्षा छ।
खानेपानीको व्यवस्थापन, हिँड्नलाई सडकको व्यवस्थापन, मैले त्यो बेलामा भनेको थिएँ स्थानीय जनतालाई, यो तपाईँले माग्ने चिजै होइन, यो त सरकारले तपाईँलाई दिने चिज हो, तपाईँको अधिकार छ राम्रो बाटोमा हिँड्न पाऊँ, शुद्ध पानी खान पाऊँ। र त्यो व्यवस्थापन नेपाल सरकार भौतिक मन्त्रालयले त्यो गर्छन्।
यहाँका नागरिकहरूले एउटा केन्द्रीय राजधानीसँग जोडेर रोजगारीका अवसरहरूलाई पनि केही सदुपयोग गर्न सक्नेछन्। उत्पादनका वस्तुहरूलाई आफ्नो मूल्य समयमा लगेर मूल्य लिन पाउनेछन् र त्यति मात्रै नभइकन एउटा जुन तेलका बचतहरू हुन्छन्, हामी अरबबाट तेल किनिरहेका छौँ, घुम्ती बाटाहरूमा हामीले ती तेलहरू डढाइरहेका छौँ भने यो सुरुङ मार्गले त्यो पनि बचत गर्छ र राज्यको आय स्रोतमा, राज्यको चाहिँ हरेक उत्पादनमा चाहिँ जोडिन सक्छ यो सुरुङ मार्ग।
कोभिड महामारीका कारण पनि आयोजना निर्माण काम पछाडि धकिलिएको भन्दै ठेकेदार कम्पनी हाजमा आन्दो जेबीले 416 दिन म्याद थप प्रस्ताव गरेको थियो। आयोजना कार्यालयले 46 दिन म्याद थप गरेको थियो। म्याद थपपछि आयोजना थपिएको समयअनुसार जुलाई 2023 भित्र उक्त आयोजना बनिसक्नुपर्ने थियो। उक्त अवधिमा पनि काम नसकिएपछि 25 अप्रिल 2024 सम्मका लागि पुनः म्याद थपिएको छ। पछिल्लो म्याद सकिन अब 10 दिन मात्रै बाँकी छ। सुरुङभित्रको सडक ढलान, बत्ती जडान, अक्सिजन पाइप जडान लगायतका कामका लागि भने केही समय लाग्नेछ। आयोजनाले अझै एक वर्ष म्याद थप गर्न माग गर्ने बताएको छ। नागढुङ्गा सुरुङ मार्गको 2076 सालबाट निर्माण सुरु भएको थियो, जसको निर्माण हजामा एन्डो कर्पोरेसन जापानिज कम्पनीले पाएको छ र अहिलेसम्म 73% काम सम्पन्न भएको भनेर आयोजनाले जनाएको छ। आजको यो ब्रेक थ्रुसँगै अब सहज यातायात सुविधा त हुने नै छ, त्यो सँगै नागरिकको दैनिकीसँग जोडिएको स्वास्थ्य, शिक्षा, रोजगारीमा पनि सहज हुने भनेर आम नागरिकहरूले अपेक्षा गरिएका छन्। तर त्यसका लागि यो सर्वसाधारण र आम नागरिकको पहुँचका लागि पनि खुला गर्न आवश्यक छ। त्यसका लागि निर्माण सम्पन्न गर्न जरुरी देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, नागढुङ्गा।
सत्ता समीकरण बनेको लामो समय बित्न नपाउँदै विवाद सृजना भएको छ। एमाले माओवादी केन्द्र सहितको सत्ता गठबन्धनमा सहभागी दल नेकपा एकीकृत समाजवादीले आफ्नो पार्टीलाई किनाराकृत गर्न खोजिएको भन्दै आक्रोश पोख्न थालेपछि गठबन्धन लामो समय टिक्ला त शङ्का छ। एक रिपोर्ट। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता समीकरणमा कंग्रेसलाई मात खुवाएको विषय छोटो समयमै विवादको घेरामा परिरहेको छ। गठबन्धन भन्ने कि समीकरण भन्नेमै अल्झिएको सत्ता सहकार्यमा उत्साहित देखिएका एमाले अध्यक्ष केपी ओलीले लामो समय सोच विचार गरेर निर्माण गरिएको भन्दै यसको रक्षा गर्नुपर्ने दावी गरिरहेका छन्।
अहिले संयुक्त सरकार छ, अलिकति कठिनाइ छ, म धेरै कठिनाइ छ पनि भन्न सक्दिनँ। सरकार एमालेको मात्रै छैन, त्यसमा सबैले कठिनाइ छ कि हुँदैन हेर्नुपर्छ। तर एमाले पनि छ, त्यसकारण अस्तिको सरकार जस्तो होइन।
ओलीले चाहिँ देशलाई निकास दिन पद सुरक्षित हुँदा हुँदै पनि आफूले समीकरण फेरेको दावी प्रधानमन्त्री प्रचण्डले पनि गरिरहेका छन्।
मैले अहिले पनि पदको सुरक्षाको लागि समीकरण अर्को बनाएको पनि होइन, पद त मेरो सुरक्षितै थियो, तर काम अझ तीव्र गतिमा गर्न सकियोस्, सुशासन अझ तीव्र गतिमा कायम गर्न सकियोस्, विकास निर्माणलाई अझ तीव्र गतिमा अगाडि बढाउन सकियोस् भन्ने मान्यतालाई मात्रै हो।
प्रधानमन्त्री प्रचण्डले कंग्रेससँगको सहकार्य तोड्ने बारे यस्ता थुप्रै प्रष्टीकरण दिने गरेका छन्। यसमा प्रचण्डले पार्टीको आन्तरिक कार्यक्रममा समेत सोच विचार गरेर गठबन्धन बदलिएको दावी गरेका थिए। गठबन्धन फेर्ने विषयमा प्रचण्डको संकेत एमाले सहित वामपन्थी एकता र सहकार्यको विषय नै रहेको दावी गर्ने गरेका थिए।
एकताको वातावरण बनाउनको निम्ति, किन एकताकामा नै शक्ति हुन्छ। मैले अस्ति 74को चुनाव अगाडि देशभक्त र वामपन्थीहरू एक भएर चुनाव लडौँ भनेर प्रस्ताव मैले नै गरेको हो, तपाईँहरूले सबैलाई थाहा छ त्यो कुरा। त्यसले झन्डै 2/3 चाहिँ वामपन्थीलाई पुर्याइ पनि दियो।
सत्ताका प्रमुख घटक दल एमाले माओवादी केन्द्रबीच यसरी सार्वजनिक रूपमै सहकार्यको प्रशंसा चलिरहेका बेला नेकपा एकीकृत समाजवादीले भने सुदूरपश्चिम प्रदेशबाट विद्रोहको संकेत देखाएको छ। नेकपा यसले गठबन्धनले धोका दिएको भन्दै फरक कदम चालिरहेको दावी गरिरहेका बेला एमाले अध्यक्ष केपी ओलीले कडा टिप्पणी गरेका छन्। नेकपा यसलाई अवसरवादी चरित्र बोकेको पार्टीको संज्ञा समेत दिएका छन्।
विपक्षीहरूको आशा पलाउने गरी जनतामा आशंका, अन्यल र निराशा केही मात्रामा भए पनि पैदा हुने गरी त्यस पार्टीले कदम चाल्यो। आन्तरिक रूपमा त त्यसका बोली व्यवहार, बार्गेनिङ सबै आन्तरिक रूपमा त त्यस्तै खालका छँदै थिए, तर हिजो बाहिर नै प्रकट भयो।
सुदूरपश्चिमको संयोग। तत्कालीन समयमा एमाले सहितको गठबन्धन भत्किने क्रम पनि सुदूरपश्चिम प्रदेशबाटै सुरु भएको थियो। त्यो बेला नागरिक उन्मुक्ति पार्टीले एमाले नेतृत्वको सरकारलाई विश्वासको मत नदिएपछि कंग्रेसका कमलबहादुर शाहले सत्ताको नेतृत्व गर्दै प्रदेशबाट पुनरागमनको स्थिति बनेको थियो। त्यसपछि बिस्तारै सत्ता गठबन्धनको माहौल फेरिएको थियो। ठिक त्यसै गरी अहिले पनि सत्ता गठबन्धनमा संकट सुदूरपश्चिम प्रदेशबाटै नागरिक उन्मुक्ति पार्टी र नेकपा यसबाट सुरु भएको छ। नाउपा दुई चिरा बनेको छ भनेर नेकपा यसले कंग्रेसलाई समर्थन गरेको छ, तर आफूले मुख्यमन्त्री लिएर नभई गठबन्धनको झोक फेर्न खोजिएको जस्तो मात्रै हुने गरी कदम चालिएको छ। यसले पनि सत्ता गठबन्धनमा खटपटाएको बुझ्न सकिन्छ। ओलीका दिगदारी। सत्ता समीकरण बनाए पनि एमाले नेतृत्वले गतिला भनिएका मन्त्रालयको जिम्मेवारी लिने गरी अडान लिएन। यस्तो अडान नलिएपछि एमालेमाथि कडा रूपमा बहस चल्यो। एमाले वामपन्थी एकताको पहलका लागि कदम चालेको भनियो पनि, तर त्यही नेतृत्व अहिले दिगदारी पोख्न थालेको छ। एमाले अध्यक्ष ओलीले नै वामपन्थी एकताले देश र सरकार नबन्ने भन्दै कडा प्रतिक्रिया दिएका छन्।
यति बेर वामपन्थी एकताले सरकार पनि बन्दैन र वामपन्थी भनेको कतिपय वामपन्थी नामका शक्तिहरू वामपन्थी हुन् कि होइनन्, पर्ने बित्तिकै गएर कङ्ग्रेसको सेवामा हाजिर हुने नाम चाहिँ अनि साइनबोर्ड चाहिँ कम्युनिस्ट पार्टी राख्ने।
वामपन्थी एकताको विषयलाई लिएर हौसिएकाहरू ओलीको अभिव्यक्तिबाट तर्सेका छन्। हुन त सुदूरपश्चिममा माधव नेपाल नेतृत्वको पार्टीले गरेको व्यवहारमाथि प्रहार गर्ने क्रममा ओलीको यस्तो अभिव्यक्ति आएको दावी गर्न थालिएको छ। तर ओलीले सत्ता सहकार्यमा नयाँ कदम चाल्न खोजिरहेको समेत गाई गुई चल्न थालेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। सुदूरपश्चिम प्रदेशमा सरकार गठनको विषयले केन्द्रदेखि प्रदेशसम्मको सत्ता समीकरणमा हलचल ल्याएको छ। मुख्यमन्त्रीको भाग पाएको नागरिक उन्मुक्तिबाटै दुई फरक फरक दावी परेको छ। यता विगतको सहमति विपरीत नागरिक उन्मुक्तिलाई मुख्यमन्त्री दिने ओली प्रचण्डको निर्णयले एकीकृत समाजवादीले विद्रोह सुरु गरेको छ। यो विद्रोहको असर अन्य प्रदेशहरूमा समेत पर्ने हुँदा राजनीतिक समीकरणको केन्द्रमा नेकपा एकीकृत समाजवादी देखिएको छ। एक रिपोर्ट।
नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको सुदूरपश्चिम सरकार ढलेपछि नयाँ सरकार गठनका लागि रस्साकसी चलिरहेको थियो। केन्द्रीय गठबन्धनको सहमति अनुसार सुदूरमा मुख्यमन्त्री पाउनेमा नेकपा एस विश्वस्त थियो। गत चैत्र 19 गते बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले नेकपा एसलाई मुख्यमन्त्री दिने सहमति भएको बताइएको थियो। सोही सहमतिका आधारमा नेकपा एसले बागमतीमा मुख्यमन्त्री शालिग्राम जमरकट्टेललाई विश्वासको मत दिएको थियो। यद्यपि आइतबार बालुवाटारको बैठकले नागरिक उन्मुक्तिलाई विश्वासको मत दिने सहमति गरेपछि नेकपा एस असन्तुष्ट बनेको छ।
सुदूरपश्चिममा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीलाई दिने र त्यसपछि बागमती प्रदेशमा सेकेन्ड लटमा बागमती प्रदेशमा र यो राष्ट्रिय सभाको उपाध्यक्षमा पनि समाजवादीलाई सहयोग गर्ने र थप एउटा सङ्घीय सरकारमा एउटा मन्त्री थप्ने र सबै ठाउँमा बराबरी जस्तै भागबन्डा गर्ने यिनी सहमति भएको थियो।
तर कुनै पनि सहमतिलाई यिनीहरूले कार्यान्वयन गरेनन्।
सत्ता गठबन्धनको औपचारिक उम्मेद्वार नागरिक उन्मुक्तिका संसदीय दलका नेता कैलाश चौधरीलाई नेकपा यसले समर्थन गरेन। नेपाली काङ्ग्रेस र नेकपा एस सहितको सहमतिमा नागरिक उन्मुक्तिका लक्ष्मण किशोर चौधरीले मुख्यमन्त्रीमा दाबी पेश गरेका छन्। नेकपा यसको यो विद्रोहबाट गठबन्धनमा हलचल मचिएको छ। एमाले अध्यक्ष ओलीले खुलेरै नेकपा यसको आलोचना गरेका छन्।
सही दिशामा राजनीति फर्किँदै थियो, अहिले यति बेला आन्तरिक रूपमा त्यसमा विपक्षीहरूको आशा पलाउने गरी जनतामा आशंका, अन्यल र निराशा केही मात्रामा भए पनि पैदा हुने गरी त्यस पार्टीले कदम चाल्यो। आन्तरिक रूपमा त त्यसका बोली व्यवहार, बार्गेनिङ सबै आन्तरिक रूपमा त त्यस्तै खालका छँदै थिए, तर हिजो बाहिर नै प्रकट भयो।
प्रचण्ड ओलीले व्यवस्था गर्न थालेपछि नेकपा एकीकृत समाजवादीलाई केन्द्रीय सत्ता गठबन्धन घाँटीमा अड्किएको हाड जस्तो बनेको छ। वर्तमान समीकरणमा आफूलाई प्रयोग मात्र गरिएको एकीकृत समाजवादीको बुझाइ छ। राष्ट्रिय सभाको उपाध्यक्षमा धोका पाएको समाजवादीले हाल मुख्यमन्त्रीमा समेत धोका पाएपछि पार्टीभित्र गठबन्धन छाड्नका लागि अध्यक्ष माधव नेपालमाथि दबाव बढिरहेको छ।
प्रचण्ड जुन जुन ठाउँमा जान्छन् त्यो त्यो ठाउँमा हामी जानु हुँदैन। यदि गयौँ भने प्रचण्डले गरेका व्यथितिको भागीदारी हामी पनि हुनुपर्छ भनेर सुरुदेखि हामीले बोलेका थियौँ, भनेका थियौँ। तर एकपटक अध्यक्ष कमरले ल विश्वास गरौँ न त, विश्वास त छैन, तर अहिले नजाँदा यिनी कम्युनिस्ट विरोधी हुन्, दक्षिणपन्थी या काङ्ग्रेसलाई सहयोग गरिरहेछन्, पुच्छर हुन् भन्ने आरोप किन खेपिराख्ने, आखिरमा एक महिना दुई महिनामा चेन्ज त भइ त हाल्छ।
वर्तमान सत्ता समीकरणप्रति नेकपा यस सुरुवातदेखि नै नकारात्मक रहँदै आएको छ। प्रचण्डले पटक पटक धोका दिएको निष्कर्ष निकालेको नेकपा यसले काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने अवस्थामा काङ्ग्रेसलाई नै साथ दिन समेत चाहेको थियो। तर विकल्पविहीन भएर प्रचण्ड ओलीसँग टाँसिएको नेकपा यस खुसी भने छैन। नेकपा यसको सुदूरपश्चिमको विद्रोहले वर्तमान समीकरण भत्काउने संकेत देखाएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।
सर्वोच्चका न्यायाधीशद्वय प्रकाश मानसिंह राउत र कुमार चुडालको संयुक्त इजलासले छाया सेन्टर सरकारी जग्गामा बनेको ठहर गरेपछि यसले तरङ्ग पैदा गरेको छ। सरकारी जग्गा हत्याएर बनाइएको छाया सेन्टरमा सर्वोच्चको यो पछिल्लो आदेशले सरकारी जग्गा हत्याउनेहरूको सातो गएको छ भने जग्गा फिर्ता आउनेमा स्थानीय र कमल पोखरी बचाउका अभियन्ताहरू भने आशावादी देखिएका छन्। एक रिपोर्ट।
काठमाडौँको ठमेल स्थित ऐतिहासिक कमल पोखरीको जग्गा अतिक्रमण गरी व्यक्तिको नाममा गर्नुको कारण पेश गर्न भन्दै सर्वोच्च अदालतले मालपोत कार्यालयको नाममा आदेश जारी गरेपछि जग्गा अतिक्रमण विरुद्ध लामो समयदेखि सङ्घर्ष गर्दै आएकाहरूमा आशाको सञ्चार भएको छ। ब्याङ्कर पृथ्वीबहादुर पाण्डेले ठमेल भगवान बहाल अगाडि रहेको कमल पोखरी मासेर आफ्नो आमा छाया देवी पाण्डेको नाममा व्यापारिक कम्प्लेक्स बनाएको भन्दै सो भत्काउनु पर्ने माग गर्दै 2071 सालमा अधिवक्ता दीपक विक्रम मिश्र, रामरी श्रेष्ठ लगायतको 15 थान मुद्दा सर्वोच्चमा परेको थियो। सो मुद्दामा सर्वोच्चका न्यायाधीशद्वय प्रकाश मानसिंह राउत र कुमार चुडालको इजलासले हाल छायादेवी कम्प्लेक्स बनेको साबिक कित्ता नम्बर 167 र 1040का जग्गाहरू मिति 2044 मङ्सिर 23मा नेपाल सरकारका नाममा दर्ता शेषता कायम भएकोमा सोही जग्गाबाट कित्ता काट भई विभिन्न व्यक्तिको नाममा के कसरी कित्ता काट हुन गएको हो सोको विवरण गुठी संस्थान केन्द्रीय कार्यालय र मालपोत कार्यालय काठमाडौँबाट झिकाउन आदेश दिएको छ। दुई कित्ता मध्ये 167 को क्षेत्रफल मात्रै 12 रोपनी 13 आना 2 पैसा 2 दाम रहेको छ। 2033 सालमा भएको नापी र 2039 सालमा जारी भएको जग्गाधनी पूर्जामा पनि उक्त कित्ता पोखरीको रूपमा नै किटान गरिएको छ। त्यति बेलाको पूर्जामा जग्गाधनी सिंह सार्थ बाहु गुठी लेखिएको छ। गुठी संस्थानमा रहेको 2042 सालको फिल्ड बुकमा पनि त्यहाँ पोखरी रहेको उल्लेख छ। त्यसैगरी सरकारले 2044 मङ्सिर 23 गते निर्णय गरेर नै उक्त पोखरी सरकारको नाममा दर्ता गराएको थियो। 2044 जता बनेको जग्गाधनी श्रेष्ठमा पनि पोखरी रहेको उल्लेख छ। त्यति बेला जग्गाधनीको नाम श्री 5को सरकार रहेको थियो। छाया सेन्टर विवाद। ठमेलको भगवान बहालमा रहेको झण्डै 15 रोपनी जग्गामा अरबौं लगानीमा छाया सेन्टर निर्माण भएको छ। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका अध्यक्ष समेत रहेका चर्चित व्यवसायी पृथ्वीबहादुर पाण्डेको छाया सेन्टरमा मुख्य लगानी छ। उनकै आमाको नामबाट कम्प्लेक्सको नाम छाया सेन्टर राखिएको हो। पाण्डे बाहेक छाया सेन्टरमा अरू 63 जना व्यावसायिक साझेदार छन्। ठमेलभित्रको ठमेल भनेर ब्रान्डिङ गरिएको छाया सेन्टरमा 5 तारे अलफ्ट होटल, 3वटा multiplex theatre, travel agency, banquet hall, seminar hall लगायतका व्यापारिक संस्थाहरू छन्।
छन्। छाया सेन्टर 2075 सालदेखि सञ्चालनमा आएको हो। छाया सेन्टर निर्माण हुँदादेखि नै यसको वैधानिकताबारे अदालतमा मुद्दा दर्ता भएको थियो। 2070 सालमा निर्माण सुरु गरिएको छाया सेन्टरको निर्माण विरुद्ध 2071 सालमा स्थानीय गुठियार तथा अनुसन्धानकर्ता भागवत नरसिंह प्रधानले सर्वोच्चमा मुद्दा दायर गरेका थिए। 9 वर्ष बितिसक्दा पनि यो मुद्दा अदालतमा विचाराधीन अवस्थामै छ। तर चैत्र 20 गते आएको सर्वोच्चको आदेशले जग्गा फिर्ता ल्याउन पहल गरिरहेकाहरूको मनोबल बढेको छ। पोखरीको जग्गालाई 2053 सालदेखि पाण्डे समूहले निजी बनाएको देखिन्छ, तर उक्त जग्गा राणाकालसम्मै गुठीकै नाममा रहेको अनुसन्धानकर्ता दावी गर्छन्। राणा प्रधानमन्त्री चन्द्र शमशेरका छोरा केशर शमशेरले पोखरी गुठीलाई वार्षिक 125 रुपैयाँ तिर्ने गरी 1977 सालमा पोखरी आफ्नो कम्पाउन्डमा पारेका थिए। केशर शमशेरको मृत्युपछि उनका छोरा केयूर शमशेरले पोखरी सुकाएर 2027 सालदेखि धान रोप्न सुरु गरेका थिए। त्यसरी खेत रोप्न थालेपछि गुठीले उक्त जग्गा आफ्नो भएको र केशर शमशेरले हडपेको भन्दै फिर्ता गर्न मागसहित तत्कालीन मध्यमाञ्चल क्षेत्रीय अदालतमा मुद्दा हालेको थियो। उक्त मुद्दामा हारे पनि सर्वोच्चमा पुनरावेदनमा जाँदा गुठीले उक्त मुद्दा जितेको थियो। रास्वपा केन्द्रीय सदस्य पनि संलग्न। छाया सेन्टरको जग्गा सरकारी रहेको अदालतले ठहर गरेसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सुमन विक्रम पाण्डे समेत विवादमा तानिएका छन्। उनी हाल छाया कम्प्लेक्सका थर्ड म्यान हुन्। मार्केटिङ हेर्ने सञ्चालक सदस्य रहेका पाण्डे छाया कम्प्लेक्स निर्माणदेखि नै यो परियोजनामा संलग्न थिए। पाण्डे 2079 सालमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट नुवाकोट क्षेत्र नम्बर 2 का उम्मेद्वार थिए। पछिल्लो समय रास्वपाका नेताहरू एकपछि अर्को काण्डमा मुछिँदै गइरहेका छन्। केन्द्रीय सदस्य पाण्डे पनि जग्गा प्रकरणमा मुछिएपछि गृहमन्त्री तथा रास्वपा सभापतिमाथि दबाव सृजना भएको छ।
हामी निरन्तर न्युजमा छौँ। मुगुमा एक परिवारले नागरिकता पाउन नसक्दा शास्ति खेप्दै आएका छन्। दलित समुदायकी 80 वर्षीय वृद्धसहित उनका सन्तानले नागरिकता पाउन नसक्दा उनीहरू राज्यबाट सेवा प्राप्त गर्ने मामलामा मात्र नभई धेरै कुराबाट वञ्चित बन्न पुगेका छन्। संविधानले नै कसैलाई पनि राज्यविहीन नबनाउने गरेको घोषणा विपरीत नागरिकता पाउन नसक्दा दलित परिवार बिचल्लीमा जस्तै परेको छ। एक रिपोर्ट।
कर्णालीको हिमाली जिल्ला मुगुमा रहेको मुगम कामारोङ गाउँपालिका वडा नम्बर 5 सेरोङ गाउँमा रहेको एक परिवारका 6 जनाले नेपाली नागरिकता नहुँदा राज्यकोषबाट पाउनुपर्ने सबै सेवाबाट वञ्चित हुँदै आएका छन्। मुगुकी 80 वर्षीया नुन्दुम कामीले नागरिकता पाएकी छैनन्। उनको श्रीमानको 35 वर्ष पहिले नै मृत्यु भइसकेको थियो। उनका जेठा छोरा 18 वर्ष पहिला शिलाजित निकाल्ने क्रममा भिरबाट लडेर ज्यान गुमाएका थिए। नेपाली बोल्न नै नजान्ने नुन्दुम मातृभाषामै दुखेसो पोख्छिन्।
नुन्दुमको परिवारमा कसैसँग पनि सरकारी प्रमाणपत्र छैन। 32 वर्षीय छोरा योगदान ग्याम्जे कामी र 32 वर्षकै बुहारी सागमुको पनि नागरिकता बनेको छैन। परिवारका 3 सदस्यको नागरिकता नबनेपछि ग्याम्जे र सागमुका 2 छोरी र 1 छोराको जन्मदर्ता हुने कुरै भएन। यसरी नेपाली भएर पनि नेपाली नागरिकता पाउन नसकेपछि यो परिवार नै पीडामा छ।
आमा लाठी सोझी भएर चाहिँ यसको पछि लाग्ने काम गरेन रहेछ, आफू कामकै ध्यानमा लाग्नु भयो रहेछ। त्यो भएर यो अहिले हालसम्म सरकारको सेवा सुविधाहरूबाट पनि वञ्चित छु। वञ्चित भएर मैले अडासम्म पहल गरेर अहिले चाहिँ यो बुवा बितेको मसँग थाहा पनि छैन।
सिङ्गो परिवार नै नागरिकताविहीन बनेको विषय सार्वजनिक भएपछि स्थानीय समाजसेवीहरूले उनीहरूको नागरिकता बनाउने काममा सहजीकरणको प्रयास गरिरहेका छन्।
बुहारी छोरालाई नपाउँदा र आमालाई नागरिकता नपाएकै कारणले उहाँको दुईटा नाति र एउटा नातिनालाई जन्म दर्ता पनि पाएको छैन। राज्यबाट पाउने सम्पूर्ण सेवा सुविधाहरूबाट उहाँ वञ्चित हुनुभएको छ। त्यसो भएको हुनाले हामीले अहिले ओडा हुँदै गमगढी सदरमुकामसम्म नागरिकता बनाउनको लागि बुढी आमालाई बोकाएर ल्याएर गमगढीमा नागरिकता बनाउने प्रक्रियामा अगाडि बढाएका छौँ।
स्थानीयदेखि धेरैले चासो व्यक्त गर्न थालेपछि मुगुको मुगुम कार्मारोङ गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष दानासाङ तामाङले नागरिकता दिलाउने पहल थालेको दावी गर्छन्।
पहिलेको चाहिँ त्यो मलाई थाहा छैन। म निर्वाचित हुनदेखि मैले देखेको कुरा आमालाई चाहिँ यतिसम्म नागरिकता नपाएको, आमा छोरा नाति सबैलाई सेवा सुविधा सरकारबाट पनि छैन, अडारबाट पनि छैन। त्यहीले चाहिँ मैले त्यो देखेर चाहिँ मैले फेरि अडारबाट पोल गरेर चाहिँ अडारका मुसुल्का प्रहरी मुसुल्का सबै जुटेर चाहिँ मैले त्यो गरेको हो सर।
स्थानीय तहदेखि समाजसेवीहरूले समेत नागरिकता दिलाउने प्रयास थालेपछि जिल्ला प्रशासन कार्यालयले समेत अध्ययन गरिरहेको बताएको छ। 80 वर्षको उमेरसम्म नागरिकता लिने विषय कसरी छुट्यो, घुम्ती शिविर चलाएको बेला नागरिकता किन लिइएन लगायतका विषय अध्ययनपछि निर्णय हुने जिल्ला प्रशासन कार्यालय मुगुको भनाइ छ।
अहिलेसम्म 80 वर्षको उमेरसम्म उहाँले नागरिकता प्राप्त नगर्नको कारण के रहेछ भन्ने कुरा हामीले प्रहरीलाई पनि बुझिराखेका छौँ। प्रहरी कहाँ पत्र गइसकेको छ र पटक पटक अब धेरैचोटि नागरिकता घुम्ती टोली पनि नागरिकता टोली पनि गाउँ गाउँमा गएर नागरिकता वितरण गरेको अवस्था थियो। त्यो बेलासम्म नागरिकता किन प्राप्त गर्नु भएन भन्ने उहाँको अहिले सबै कागजातहरू आइपुगेको छ। हामी अध्ययन गर्दैछौँ। मैले फेरि पनि भने प्रहरी कहाँ त्यो एउटा हामीले पत्र पठाएका छौँ। उताबाट प्रहरीको मुचुल्का पनि आउला। हामीले यस्तो निर्वाचनमा पनि केही रेकर्ड छ त्यो पनि बुझ्छौँ। हामी आफ्नो अनुसन्धान गर्छौँ।
नागरिकताविहीन दलित परिवारले खेपिरहेको शास्ति सामान्य नभए पनि उनीहरूले नागरिकता पाउने प्रक्रिया भने लम्बेतान बनिरहेको छ। नागरिकताबाट वञ्चित नुन्दुमको परिवार नेपाली हो या होइन भन्ने विषय स्थानीय तहले नै छुट्याउने भए पनि प्रक्रियागत झन्झटका कारण यो परिवार कहिलेसम्म पीडित बनिरहने नुन्दुमको परिवारले राज्यमाथि प्रश्न गरिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
नयाँ शैक्षिक सत्र सुरु हुन लाग्दा समेत काठमाडौँ महानगरभित्रका अंग्रेजी नाम भएका निजी विद्यालयहरूले नाम परिवर्तन गराउन चासो दिएका छैनन्। महानगरपालिकाले 2 साता अघि सूचना प्रकाशन गरी संस्थागत विद्यालयहरूलाई मौलिक नेपाली नाम राख्न निर्देशन दिएको थियो, तर निजी विद्यालय सञ्चालकले कानून अनुसार नै महानगरले दिएको निर्देशनको अटेर गरिरहेका छन्। सरकारको निर्देशनलाई कसको आडमा अटेर गरिरहेका छन् त निजी विद्यालयहरू? एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले गत चैत्र 21 गते 7 दिनभित्र सम्पर्क गरी विद्यालयको मौलिक नामाकरणको प्रक्रिया अघि नबढाएमा विद्यार्थी भर्ना प्रक्रियामा रोक लगाउने र कानून बमोजिमको कारवाही प्रक्रिया अघि बढाउने चेतावनी दिएको थियो। तर महानगरले सूचना प्रकाशित गरेको 2 सातासम्म 180 विद्यालयले मात्र प्रस्तावित नाम बुझाएका छन्। 144वटा विद्यालय महानगरको सम्पर्कमा नै आएका छैनन्। महानगरपालिकाभित्र 512वटा संस्थागत विद्यालय छन्। तीमध्ये 324वटा निजी विद्यालयको नाम अंग्रेजी शब्द तथा विदेशी नामबाट राखिएको छ।
भोलि विद्यार्थीहरू त्यो सर्टिफिकेट हराएर लिएर आयो भने के गर्ने, त्यो नाम अनि नाम चाहिँ तपाईँले चाहिँ मानौँ एउटा परिवर्तन भयो, अनि परिवर्तन भएपछि फर्मर नेम भनेर त्यो सर्टिफिकेटमा लेख्ने कि नलेख्ने, बोर्डमा लेख्ने कि नलेख्ने, यी यावत चाहिँ लिगल कम्प्लिकेसन्सहरूको के हुन्छ भन्ने कुराको बारेमा स्टडी गरेर हाम्रो प्याब्सन महानगरको चाहिँ नि साथीहरूले के निष्कर्ष निकाल्नु भने अहिले तत्काल जान सकिन्न, जाने साथीहरूलाई हामीले नरोक्ने तर हामी जान सक्दैनौँ भन्ने उहाँहरूले निष्कर्ष निकालेर उहाँहरूले हामी चाहिँ महानगरको शिक्षा विभागसँग छलफल गर्छौँ भनेर उहाँहरूले छलफल गरिरहनु भएको होला।
22 वर्ष अघिको कानुन बल्ल कार्यान्वयन बाटोमा। शिक्षा नियमावली 2049मा नेपालीपन झल्किने गरी विद्यालयको नामाकरण गर्नुपर्ने प्रावधान रहेको छ। 6 वर्ष अघि बनेको काठमाडौँ महानगरपालिका विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074को नियम 70मा पनि नेपालीपन झल्कने गरी विद्यालयको नामाकरण गर्नुपर्ने व्यवस्था गरिएको छ। नियमावलीको व्यवस्था बमोजिम नामाकरण गराउन महानगर यस वर्ष सशक्त रूपमा लागि परेको छ। तर महानगरको निर्देशन नमान्ने भन्दै निजी विद्यालय सञ्चालकहरूले चुनौती दिइरहेका छन्। हुन त महानगरलाई निजी क्षेत्रले अटेर गरेको यो पहिलो पटक भने होइन। अंग्रेजी शब्दबाट नाम राखिएका विद्यालयको नाम मौलिक नेपाली शब्दबाट राख्न महानगरले पटक पटक ताकेता गर्दै आएको छ। 2074 सालमा पनि महानगरभित्रका विद्यालयको नाम नेपालीमा राख्न आग्रह गरिएको थियो। सो समयमा केही निजी विद्यालयले नेपालीमा नाम राखेका थिए। अन्य विद्यालयले महानगरको निर्देशन मानेनन्। महानगरले नियमावली अनुसार कारवाही गर्न सकेन। यसपटक भने कडा रूपमा प्रस्तुत भएको महानगरले 324 संस्थागत विद्यालयलाई नेपाली मौलिक नाम राख्न निर्देशन दिँदै पत्राचार समेत गर्यो। नियमावली लागू गराउन महानगरले 2 पटक सूचना जारी गरेको छ। शिक्षा व्यवस्था नियमावली कार्यान्वयन गराउन खोजिएको र नियमावली अनुसार नजाने विद्यालयलाई कानून अनुसार कारवाही हुने काठमाडौँ महानगरपालिकाले जनाएको छ।
324 जनालाई हामीले पत्राचार गरेका छौँ। 180 विद्यालयहरूले प्रतिबद्धता जारी गरिसक्नु भएको छ। अहिले हाम्रो शिक्षा विभागले कसले के नामाकरण गर्न खोज्दैछ, प्रस्तावित नाम के हो, त्यो हामी पोस्टिङ गरिरहेका छौँ। एउटै कार्यक्षेत्रमा एउटै पालिकाभित्र दुईटा नाम नहुने भएको हुनाले नाम जुझ्नु हुँदैन।
होइन, ती कामहरू भइरहेका छन्। यो प्रोसेस चलिरहने कुरा हो। हामीले कानुनको अक्षरशः पालना हुनुपर्छ। ऐनमा यस्तो भनेको छ, यो ऐनको कार्यान्वयन गरौँ भन्ने मात्रै हो हाम्रो मनसाय।
विद्यालयको नामै परिवर्तनले विगतमा सोही विद्यालयबाट प्रमाणपत्र ग्रहण गरेकालाई प्राविधिक समस्या पर्ने केही जानकारहरूको तर्क छ। गुणस्तरीय शिक्षा दिने सवालमा अङ्ग्रेजी माध्यमबाट पढाएर मात्रै नहुने, नाम पनि अङ्ग्रेजी नै राख्नुपर्छ भन्ने मानसिकता अभिभावकमा पनि रहेको उनीहरूको मत छ। तर शिक्षामा देखिएको असमान अवस्थालाई समानतामा ल्याउनका लागि नाम परिवर्तन पनि पहिलो प्रयास भएको र कानुन बाहिर गएर मनपरी गर्न नमिल्ने तर्क अर्को पक्षको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नालिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।
इजरायल र हमास युद्धका कारण करिब एक वर्षदेखि अशान्त रहँदै आएको मध्यपूर्वमा इरान समेत थपिएपछि थप तनाव बढ्ने देखिएको छ। इजरायललाई चेतावनी दिँदै आइरहेको इरान आक्रमणमा उत्रिएपछि इजरायलले त्यसको कडा जवाफ दिन सक्ने र लडाईँ झन चर्किन सक्ने अनुमान गरिएको छ। आक्रमणका बीच शक्ति राष्ट्र अमेरिका र साझेदार राष्ट्रको मध्यस्थताले इजरायल र इरान बीचको सम्भाव्य लडाईँ रोक्न सक्लान् त? एक रिपोर्ट।
इरानले आफ्नै भूमिबाट इजरायली लक्षित 200 बढी ड्रोन र मिसाइल आक्रमण गरेपछि मध्यपूर्व अशान्त छ। एप्रिल 1 तारिकमा इजरायलले सिरियाको दमास्कसमा रहेको इरानी दूतावास नजिकै हवाई आक्रमण गर्दा इरानका दुई शीर्ष नेता कमान्डरसहित 13 जनाको मृत्यु भएपछि इरान र इजरायल बीच तनाव चुलिएको हो। इरानले इजरायलमा आक्रमण सुरु गरेसँगै मध्यपूर्वका देशहरूमा ठूलो युद्धको सम्भावना बढेको छ। यसैबीच अमेरिकी राष्ट्रपति बाइडेनले इरानलाई इजरायलमाथि आक्रमण नगर्न चेतावनी दिँदै आक्रमण गरेमा आफूहरू चुप लागेर नबस्ने र इरानको हार निश्चित हुने चेतावनी दिएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले आक्रमणको निन्दा गर्दै दुवै देशलाई शत्रुता अन्त्य गर्न अपील गरेका थिए। तर इरानले वासिङटनलाई पनि चेतावनी दिँदै इजरायललाई साथ दिएमा अमेरिकी सैन्य आधारहरूलाई निशाना बनाउने जनाएको छ। इरानी आक्रमणपछि संयुक्त राष्ट्र अमेरिकाले इजरायललाई समर्थन गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। युद्धको अवस्था नआओस् भन्ने पक्षमा रहेको अमेरिका युद्ध भइहाले प्रत्यक्ष संलग्न नहुने जानकारी बाइडेन प्रशासनले इजरायललाई गराइसकेको छ। प्रत्यक्ष युद्धमा अमेरिका नहोमिए पनि उसले इजरायललाई सैन्य सहयोग भने पक्कै गर्नेछ। एसियामाथि आफ्नो प्रभुत्व जमाउनका लागि पनि इजरायल र मध्यपूर्वका देशहरू अमेरिकाका लागि सामरिक रूपले महत्त्वपूर्ण छन्। मध्यपूर्वमा पछिल्लो समय चीनले आफ्नो उपस्थिति दरिलो बनाउँदै गइरहेको छ। चीनले मध्यपूर्वका इरान र अरब लीगहरूका 10 देशमा अर्बौं अमेरिकी डलर लगानी गरिसकेको छ। व्यापारिक र सामरिक दृष्टिकोणले आफ्नो शत्रु रहेको चीनको उपस्थिति मध्यपूर्वमा मजबुत बन्दै जाँदा त्यसलाई काउन्टर दिन अमेरिकाका लागि इजरायल भरपर्दो सारथी हो। यस्तोमा वर्षौंदेखि इरान र इजरायलबीच चल्दै आएको छदम युद्ध प्रत्यक्ष लडाईँमा परिणत भयो भने यस क्षेत्रको अवस्था झन नाजुक बन्नेछ। युद्ध भइहाले चीन र रुसले इरानको र अमेरिका लगायत उसका साझेदार राष्ट्रहरूको सहयोग इजरायललाई रहेमा लडाईँ लामै समय चल्ने निश्चित छ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय राजमार्गहरूमा सुरुङमार्ग, फ्लाइओभर र अन्डरपास निर्माणमा जोड दिने बताएका छन्। सोमबार सिस्ने खोला नागढुङ्गा सुरुङ छिचोलिएको अवसरमा बोल्दै उनले राष्ट्रिय राजमार्गहरूमा सुरुङ, फ्लाइओभर जस्ता आधुनिक सडक सञ्जाल विस्तार तथा निर्माण गर्ने नीति लिने बताएका छन्। प्रधानमन्त्री तथा राष्ट्रिय समन्वय परिषदका अध्यक्ष प्रचण्डले कार्य विस्तृतीकरण परिमार्जन प्रतिवेदन बुझेका छन्। संघीयता कार्यान्वयनमा देखिएको दोहोरोपना र अस्पष्टताहरू हटाउन तथा तीन तहको अधिकारमा स्पष्टता ल्याउन विद्यमान कार्य विस्तृतीकरण परिमार्जनका लागि गठित कार्य विस्तृतीकरण परिमार्जन सिफारिस समितिले प्रतिवेदन बुझाएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वामपन्थी एकताले अहिले सरकार पनि नबन्ने र देश पनि नचल्ने बताएका छन्। एमाले संसदीय दलको सोमबार बसेको बैठकमा अध्यक्ष ओलीले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने काम आफूहरूको भएको बुझेको समेत बताए। नेपाली कङ्ग्रेस सुदूरपश्चिम प्रदेश संसदीय दलले मुख्यमन्त्रीमा नागरिक उन्मुक्ति पार्टी नाउपाको रेशम चौधरी पक्षलाई समर्थन गर्ने औपचारिक निर्णय गरेको छ। सोमबार बिहान बसेको बैठकले यो निर्णय गरेको हो। अब राजनैतिक कोर्स कसरी अघि बढ्छ भन्ने कुरा सत्ता गठबन्धनका अरू दलहरूले गर्ने व्यवहारमा भर पर्ने नेकपा एसका अध्यक्ष माधव नेपालले बताएका छन्। मधेस, बागमती र लुम्बिनी प्रदेशमा पनि अब खतराको घन्टी बजेको टिप्पणी उनको छ।
सुदूरपश्चिम प्रदेश सरकार गठनमा कंग्रेस गठबन्धनलाई साथ दिने एकीकृत समाजवादीको कदमलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले आलोचना गरेका छन्। यो अराजनैतिक र दक्षिणपन्थी अवसरवादी चरित्र भएको उनको दावी छ। केन्द्रमा एमाले माओवादी सहितको सत्ता गठबन्धनमा रहेको एकीकृत समाजवादी पार्टीले सुदूरपश्चिम प्रदेशमा भने कंग्रेस र नाउपाको रेशम चौधरी पक्षसँग सहकार्य गरिरहेको छ। एकीकृत समाजवादीको यो कदमले केन्द्रीय समीकरणमा तरङ्ग छाएको छ। नेकपा एकीकृत समाजवादीले केन्द्रमा एउटा र प्रदेशमा अर्कै समीकरण अनुसार अघि बढ्नुलाई स्वाभाविक रूपमा लिएको छ। साथै यो कदम सुदूरपश्चिमको मुख्यमन्त्री आफूहरूलाई दिने भनेर केन्द्रमा भएको सहमति कार्यान्वयन नहुँदाको असन्तुष्टिको परिणाम समेत मानिएको छ। कोशीमा एमाले र माओवादी केन्द्रले मुख्यमन्त्री केदार कार्कीलाई विश्वासको मत माग्न निर्देशन दिन प्रदेशसभा सचिवालयमा संकल्प प्रस्ताव दर्ता गरेका छन्। एमाले संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारी प्रस्तावक रहेको उक्त संकल्प प्रस्तावको समर्थनमा एमाले प्रदेश सांसद किशोर चन्द्र दुलाल र माओवादी सांसद गणेश उप्रेती छन्। गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीले आफू विरुद्धको मुद्दामा सर्वोच्च अदालतमा सुनवाई हुनुअघि नै विश्वासको मत लिने तयारी गरेका छन्। उनी विरुद्धको रिटमा 10 वैशाखमा पेशी तोकिएको छ, तर उनले मुद्दामा सुनवाई अघि नै विश्वासको मत लिने तयारी गरेका हुन्। अर्थमन्त्री वर्षमान पुन विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वसन्तकालीन बैठकमा सहभागी हुन अमेरिका गएका छन्। 4 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै उनी सोमबार अमेरिका गएका हुन्। निर्वाचन आयोगले सोमबारदेखि इलाम र बझाङ बाहेकका जिल्लाहरूमा जिल्ला निर्वाचन कार्यालयबाट मतदाता नामावली दर्ता सुरु गरेको छ। आयोगको 2080 साल फागुन 13 गतेको बैठकले गरेको निर्णयअनुसार दर्ता सुरु गरिएको हो। जसपा नेपालले तोकिएकै मितिमा महाधिवेशन गर्ने गरी कार्यतालिका सार्वजनिक गरेको छ। सोमबार बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठकले महाधिवेशनका लागि पार्टीको संगठित सदस्यता लगायत वैशाख 3 गतेभित्र सङ्कलन गरिएका अभिलेख मात्रै मान्य हुने समेत निर्णय गरेको छ। नेपाल समाजवादी पार्टीका केन्द्रीय सदस्य विश्वदीप पाण्डे माओवादी केन्द्रमा फर्किएका छन्। पाण्डेलाई सोमबार बिहान प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पार्टीमा स्वागत गरेका छन्। नागढुङ्गा सिस्ने खोला मुख्य सुरुङ मार्ग सोमबार वारपार छिचोलिएको छ। मुख्य सुरुङका बाँकी सबै काम सम्पन्न गरेर गाडी गुड्न भने अझै एक वर्ष लाग्नेछ। प्रधानमन्त्री प्रचण्डले नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग ब्रेकथ्रुको प्रत्यक्ष अवलोकन गरेका छन्। उनलाई सुरुङभित्रै रातो कार्पेट ओछ्याएर स्वागत गरिएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग ब्रेक थ्रुको प्रत्यक्ष अवलोकन गरेका छन्। प्रधानमन्त्रीसँग उनले पनि प्रत्यक्ष अवलोकन गरेका हुन्। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग ब्रेक थ्रु सोमबार गरिए पनि त्यो सँगै आपतकालीन सुरुङ भने गत साउन 22 गते नै जोडिएको छ। मुख्य सुरुङ 2.688 किलोमिटरको छ। आपतकालीन सुरुङ 2.557 किलोमिटरको रहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यातायात सेवासँग सम्बन्धित सङ्घ संस्था र समितिलाई 5 वर्षका लागि प्रतिबन्ध फुकाउन सिफारिस गरिएको विवादास्पद प्रतिवेदन कार्यान्वयन गर्न गृह मन्त्रालयलाई पत्राचार गरेको छ। उप प्रधानमन्त्री तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सो प्रतिवेदन कार्यान्वयन गर्न गृह मन्त्रालयमा पठाउने निर्णय गरेका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल टेलिकमको बिलिङ प्रणाली मर्मत सम्भार सम्बन्धी ठेक्का प्रकरणमा आरोपितहरूसँग बयान लिन थालेको छ। अख्तियारले हालका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल, 2 सहसचिव, टेलिकम सञ्चालक समितिका पदाधिकारी र 30 उच्च पदस्थ कर्मचारीसँग बयान लिन थालेको हो। राप्रपाले काठमाडौँमा गरेको आन्दोलनमा घाइते भएका बर्दियाका ठाकुर प्रसाद डाङ्गीको उपचारको क्रममा मृत्यु भएको छ। राप्रपाको मधुबन नगरपालिका अध्यक्ष समेत रहेका डाङ्गीको वीरेन्द्र सैनिक अस्पताल छाउनीमा उपचारको क्रममा सोमबार बिहान निधन भएको हो। अछाममा आगलागी हुँदा 2 जना बालबालिकाको मृत्यु भएको छ। मल्ली गाउँपालिका वडा नम्बर 6 को सोडसाका दीपक बोहराका छोरी 8 वर्षीय भावना बोहरा र रमेश बोहराको छोरा 6 वर्षीय गोपाल बोहराको आगलागीमा परी मृत्यु भएको हो। सोमबार बिहान खरले छाएको कच्ची छानामा आगो सल्केको थियो। जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले विश्वको सर्वोच्च शिखर सगरमाथाको आधार शिविर पुगेर पर्यटकसँग अन्तर्क्रिया गरेको छ। प्रहरीको गस्तीले सोमबार बेस क्याम्प पुगेर शान्ति सुरक्षाका बारेमा पर्यटकसँग सचेततामूलक अन्तर्क्रिया गरेको हो। नयाँ संविधान निर्माण भइसकेपछि आवश्यक कानून निर्माणमा संघीय सांसदहरू गम्भीर हुनुपर्ने राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले बताएका छन्। कानून निर्माण नगर्दा अन्यल र निराशाको अवस्था आउन दिन नहुने उनको भनाइ छ। नेपालले पहिलोपटक आगामी जेठमा पर्वत र जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय संवादको आयोजना गर्ने भएको छ। संवादमा नेपाल लगायत अन्य पर्वतीय मुलुकका प्रतिनिधि, विषय विज्ञ एवं साझेदार संस्थाको सहभागिता रहनेछ। एमाले अध्यक्ष केपी ओलीले संसदीय दलको अनुमति बिना विदेश भ्रमण नगर्न पार्टीका सांसदहरूलाई निर्देशन दिएका छन्। सहकारीका नाममा ठगी बढेको भन्दै उनले सावधानी अपनाउन समेत आग्रह गरेका छन्। रास्वपाले 4 मन्त्रीहरूलाई उपचुनावका लागि इलाम पठाउने भएको छ। सभापति रवि लामिछानेले वैशाख 7, 8, 11 र 12 गतेको चुनाव यी सभालाई सम्बोधन गर्ने बताइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सामान निकासी जाँचपास एक्सरे स्क्यानिङ मेसिन नभएको भन्दै कार्गो व्यवसायीहरूले सामान निकासी गर्न बन्द गरेका छन्। कुनै पनि चुनौती लिएर सामानहरू क्लियरिङ र फरवार्डिङ नगर्ने उनीहरूको घोषणा छ। काभ्रेको रोसी गाउँपालिका 5 सिसाखानीमा रहेको बुद्धचित्तको रुख काटिएको प्रकरणमा प्रहरीले थप दुईजनालाई पक्राउ गरेको छ। घटनामा संलग्न रहेको आशंकामा श्यामकृष्ण मैनाली र अर्का राधाकृष्ण मैनालीलाई पक्राउ गरिएको हो। वैवाहिक बलात्कारको आरोपमा दोषी ठहरिएका पूर्व न्यायाधीश भुवन गिरीले जिल्ला अदालत काठमाडौँमा आत्मसमर्पण गरेका छन्। उनलाई थुनामा पठाइएको छ। सर्लाहीमा जसपाका पूर्व सांसद प्रमोद शाहमाथि आक्रमण भएको छ। आइतबार राति सर्लाहीको हरिपुर नगरपालिका 6मा उनीमाथि आक्रमण भएको हो। आक्रमणमा संलग्न रहेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। सोमबार सुनको भाउ तोलामा 700 रुपैयाँले बढेर प्रति तोला 1,37,500 रुपैयाँमा कारोबार भएको छ। अघिल्लो दिन तोलामा 1,37,800 रुपैयाँमा कारोबार भएको थियो। घट्दो ब्याजदर र ब्याङ्कहरूले सहज कर्जा प्रवाह गर्दा पनि चालु आर्थिक वर्षमा घर जग्गा कारोबारमा निराशा देखिएको छ। उच्च ब्याजदर कर्जामा समस्या हुँदा पनि गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा घर जग्गा कारोबारमा निराशा देखिएको हो। चालु आर्थिक वर्षमा सार्वजनिक ऋण तिर्न थप ऋणको भर पर्नु परेको देखिएको छ। यस वर्ष चैत्रसम्म सरकारले 2 खर्ब 38 अर्ब 93 करोड रुपैयाँ ऋण लिएको छ। यसै अवधिमा सार्वजनिक ऋणको सामा भुक्तानीमा 2 खर्ब 9 अर्ब खर्च भएको छ। मुलुक ऋणको पासोमा पर्नुमा आन्तरिक ऋणको हिस्सा ठूलो छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यक्रमका अनुसार चैत्रसम्म सरकारले 1 खर्ब 76 अर्ब रुपैयाँ आन्तरिक ऋण लिएको छ। अरुण भ्याली हाइड्रो पावरको करिब 20 लाख किता सेयर लिलामी बिक्री गर्दैछ। वैशाख 10 गतेदेखि लिलामी बिक्री गरिने भएको हो। कुमारी ब्याङ्कको 4,50,000 किता संस्थापक सेयर लिलामी बिक्रीमा आएको छ। प्रति किता 106 रुपैयाँ मूल्य नघट्ने गरी जो कोही सर्वसाधारण तथा संस्थाहरूले यसमा आवेदन दिन सक्नेछन्। काठमाडौँमा आयोजना हुन लागेको तेस्रो लगानी सम्मेलनको 2 दिने कार्यतालिका सार्वजनिक गरिएको छ। पहिलो दिन उद्घाटन सत्रसँगै दुईवटा विशेष सत्र सञ्चालन हुनेछन्। अहिलेको अर्थतन्त्रको अवस्थालाई मध्यनजर गर्दा सरकारलाई देशमा आर्थिक रूपान्तरणकारी योजनाहरू कार्यान्वयन गर्ने अवसर र चुनौती दुवै देखिएको छ। तर देशमा उपलब्ध आर्थिक स्रोत, मानव संसाधन र प्रविधिले मात्रै ती अवसरहरूको उपयोग गर्न सकिने अवस्था नरहेको विज्ञहरूको भनाइ छ। लगानी सम्मेलन नजिकैसँगै अनेक कोणबाट टिप्पणी भइरहेका छन्। देशमा निजी क्षेत्रको क्षमता र ठूला परियोजनाहरूमा लगानी र तिनीहरूको कार्यान्वयन गर्ने क्षमता अझै अपर्याप्त रहेकोले त्यसमा सुधारको बाटो सोच्नुपर्ने समेत अर्थविदहरूको सुझाव छ। राष्ट्रिय योजना आयोगको अनुमान अनुसार नेपालले दिगो विकास लक्ष्यहरू हासिल गर्न सन् 2016 देखि 30 सम्म वार्षिक 2025 अर्ब रुपैयाँ लगानी गर्नुपर्ने आवश्यकता छ। हालको 15औं योजनाले देशमा आवश्यक लगानीको ठूलो हिस्सा निजी क्षेत्रबाट योगदान हुने अपेक्षा गरेको छ। नेपाल ओमानमा जारी एसिसी प्रिमियर कप 2024को सेमिफाइनलमा पुगेको छ। सोमबार समूह ए को अर्को खेलमा कतारले मलेसियालाई 4 विकेटले हराएसँगै नेपालको सेमिफाइनल यात्रा पक्का बनेको हो। अल्ट्रा धाविक निर्मला राईले चैत्र अन्तिममा सञ्चालित 100 माइल लामो चौथो मञ्जुश्री ट्रेल रेसमा पहिलो स्थान हात पारेकी छन्। 33 वर्षीय निर्मलाले अघिल्लो संस्करणको च्याम्पियन अनिता राईलाई पछि पार्दै पहिलो पटक मञ्जुश्री ट्रेल रेस च्याम्पियन बनेकी हुन्। टाटा इलेक्ट्रोनिक्सले अमेरिकी विद्युतीय सवारी साधन निर्माता कम्पनी टेस्लाको कारका लागि सेमी कन्डक्टर चिप्स बनाउने भएको छ। टाटाले टेस्लाका सबै कारमा चिप्स बनाउने उल्लेख गरेको छ। पाकिस्तानको बलुचिस्तान प्रान्तमा आतंकवादी हमलामा 11 जनाको मृत्यु भएको छ। हत्याको जिम्मेवारी प्रतिबन्धित सशस्त्र समूह बलुचिस्तान लिबरेसन आर्मीले लिएको छ। अफगानिस्तान र पाकिस्तानमा भारी वर्षा र चट्याङका कारण 57 जनाको मृत्यु भएको छ। दुवै देशका मौसम विभागका अनुसार आगामी दिनमा पनि भारी वर्षाको सम्भावना रहेको छ। कब्जामा रहेका 17 भारतीयलाई रिहाई गर्न इरानलाई विदेश मन्त्री जयशंकरले आग्रह गरेका छन्। भारतले दुवै देशलाई संयमता अपनाउन आग्रह समेत गरेको छ। इजरायलले इरान विरुद्ध जवाफी हमला गरे त्यसको समर्थन नगर्ने अमेरिकाले चेतावनी दिएको छ। निकै सावधानीपूर्वक र रणनीतिक रूपमा सोच्न अमेरिकाको सुझाव छ। धेरै दशकदेखि विश्व अर्थतन्त्रको इन्जिन रहेको चीनको अर्थतन्त्र सङ्कटमा पर्न थालेको छ। चीनको अर्थतन्त्र धेरै मोर्चामा सङ्घर्षपूर्ण रहेको छ। र दक्षिण कोरियाको सूचना र सञ्चार प्रविधि उत्पादनको निर्यात स्थानीय रूपमा निर्मित सेमिकन्डक्टरहरूको ठोस मागका कारण लगातार पाँचौं महिनामा बढेको छ। व्यापार उद्योग मन्त्रालयका अनुसार मार्चमा आइसिटी उत्पादन ढुवानी 19.4% बढेर 18 अर्ब 82 करोड अमेरिकी डलर पुगेको छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
Meru Tailors.
Your styling partner since 1980.
हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान, ज्ञान चक्की आटा। जहाँ इच्छा त्यहाँ भायानेट, भायानेट अब सबै कनेक्टेड।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। बहुप्रतीक्षित नागढुङ्गा सुरुङ मार्गको औपचारिक रूपमै ब्रेकथ्रु, सुरुङ दस्तावेज बन्ने प्रधानमन्त्री प्रचण्डको भनाई, सवारी सञ्चालनमा आउन भने अझै एक वर्ष लाग्ने।
आधुनिक सडक सञ्जाल विस्तार तथा निर्माण गर्ने सरकारको नीति रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु।
वामपन्थी एकताको चर्चा चलिरहेकै बेला सुदूरपश्चिमबाट सत्ता सङ्कटको सुरुवात, समीकरण विवाद चर्कियो, माधवको कदमपछि ओलीले लगाए अवसरवादीको आरोप।
सबै आन्तरिक रूपमा त त्यस्तै खालका छँदै थिए, तर हिजो बाहिर नै प्रकट भयो।
ठमेल स्थित छायाँ सेन्टर सरकारी जग्गामा बनेको सर्वोच्चको फैसलापछि तरङ्ग, सरकारी जग्गा हडप्नेहरूको भागाभाग, सुशासनको नारा दिने रास्वपाका नेता पाण्डे पनि संलग्न रहेको आरोप। मुगुको मुगु कार्मारोङ 5 की 80 वर्षीय दलित महिलाले अझैसम्म पाइनन् नागरिकता, वृद्धासहित 6 जनाले सरकारी कागजपत्र विहीन, नेपाली भए पनि पहिचान नपाएको गुनासो। र इरानले इजरायलमा जवाफी आक्रमण गरेपछि मध्यपूर्वमा तनाव, इजरायलको पक्षमा अमेरिकाको चेतावनीले अशान्तिको शङ्का, इरान सहितका देशमा चिनिया लगानीका कारण पनि युद्ध चर्किन सक्ने डर। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, गृहमन्त्री रवि लामिछानेले नयाँ वर्षमा लड्डु बाँडेर शुभकामना दिएको प्रसङ्गलाई कतिपयले स्टन्टको संज्ञा दिएका छन्। के यो गृहमन्त्रीको स्टन्ट नै हो? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।